पुरानो सेक्टर एचमा यतिखेर आइपुगेको छु। यहाँदेखि तल देखिराखेको घर चाहिँ पहिला यहाँ डेक देखाउँथ्यो, साइबर पनि भएको घर यहाँनिर। यहाँबाट यता चाहिँ हाम्रो ठ्याक्कै अहिले चाहिँ खरायो बाजेहरूको घर छ। यहाँको पहिलाको सिमसागबारी, अहिले त खेतहरू के कस्तो छ म देखाउन गइरहेको छु। पुरानो यो सेक्टर एचको स्कुलबाट अब कतिजना त यही स्कुल पढ्नुभएको थियो, फर्किँदाखेरि यही बाटो हिँड्ने हो। करिब करिब जब भूकम्प गयो पानीको त्यहाँदेखि सह गएर होला करिब करिब अहिले त्यो यो पहिला जसरी उम्रिने गरेको थियो खोले साग सिमसाग अहिले त्यसरी उम्रिँदैन। मैले धेरै मिस गरेँ उहाँलाई पनि, दिलले गई ब्रदरलाई पनि। यतापट्टिको अवस्था, यतापट्टि चाहिँ अहिले चाहिँ केही न केही गर्नै पर्यो होइन, जीविकोपार्जनको लागि हरेक कुरा गर्नै पर्यो। यहाँ पनि के होइन सेवारो के लगाउनु हुने यहाँ? सिमसाग लगाउनु हुने? ए पहिलाको जतिको मजाले आउँदैन नि सिमसाग।
सिमसाग त छैन नि नाति अहिले।
ए के लगाउनु हुने यहाँ?
यो अब यो के पो बर्खे धान भन्दछ नि।
ए हजुर हजुर हजुर।
बिबी धान।
पहिला यो ठाउँमा यति धेरै सिमसाग हुन्थ्यो है।
यहाँको सिम त उता सिलगढी जान्थ्यो नि त।
अँ अनि अहिले छैन।
गाडी गाडी जान्थ्यो नि त।
पहिला पहिला साह्रै नै किनी खाइन्थ्यो नि यो सिमसाग यहाँको। अहिले त अवस्था कस्तो पानीको, पहिला पानी जति थियो अहिले त्यति पानी नभएको कारणले पनि हो। धेरै याद छ नि हौ यो ठाउँमा। उहाँहरू पनि गरिराख्नु भएको छ कमसेकम यसो त्यतिकै बस्नुभन्दा पनि खुम्चिएका नसाहरू तन्किने अवस्था पनि हुन्छ। त्यतिकै बस्नुभन्दाखेरि केही न केही गर्दाखेरि नि जितिन्छ भन्ने हेतुले उहाँहरू पनि लागि परिराख्नु भएको छ बिचरा। यहाँदेखि ठ्याक्कै त्यहाँसम्म चाहिँ सेक्टर एचको स्कुल। मैले यो यसो गर्दै गर्दा, भन्दै गर्दा, देखाउँदै गर्दाखेरि पक्कै पनि म बिर्सिन सक्दिनँ। आज जन्मदिन परेका एसिन गुरुङ नानीलाई फेरि पनि many many happy returns of the day. ठ्याक्कै यो ठाउँ चाहिँ यहाँदेखि पारिपट्टिको चर्च भएको बाटो यो। यहीँ थियो चर्च, अहिले चर्च नभएर सम्पूर्ण पत्रीवासीका बासिन्दाहरूलाई सम्झिन चाहन्छु। यहाँ थियो चर्च, अहिले चाहिँ अब खोरहरू बनाएको अवस्था।
Happy birthday to you. Happy birthday to you. Happy
माथि डे केयर सेन्टरमा पनि भेला भइसकेका छौँ। हजुरबुवा हजुरआमाहरू पनि उपस्थित भइसक्नु भएको छ। आज चाहिँ मार्च 19 एसिन गुरुङ नानीको चाहिँ जन्मदिन हो। नानीको जन्मदिनमा उहाँको बुवा मम्मी अनि साथसाथै उहाँका परिवारलाई धन्यवाद दिन चाहन्छु। क्याम्पका हजुरबुवा हजुरआमाहरू एक ठाउँमा जुट्ने अवसर पनि पाउँछ। नानीलाई मनैदेखि आशीर्वाद हजुरआमा हजुरबुवाहरूले दिनु पक्कै पनि हुनेछ। यसो भन्दै अब थोरै भए पनि यहाँ समय खर्च नगरी केक काट्न पनि लगिरहेको छ। Once again many more happy returns of the day Esin Gurung. आज चाहिँ ईशान गुरुङको है नानीको जन्मदिनमा हामी मनाइरहेका छौँ यतिखेर। ह्याप्पी बर्थडे सबैले भनिदिनुहोस् न। Happy birthday to Happy birthday to you. Happy birthday, Ishan Gurung. Happy birthday to you. Many more happy returns of the day. ल है, आज चाहिँ
नमस्ते, नमस्ते, भाग्यमानी हुनु, आयुष्मान भव, सुखी रह।
एचकै नानी नाति भनौँ न अब इशान गुरुङ, उहाँको चाहिँ जन्मदिनमा चाहिँ उहाँको बुवाहरूले अनि यसरी सहयोग गरिदिनु भएको छ है।
अच्छा। ल, धन्यवाद छ, आशीर्वाद छ हाम्रो तर्फबाट। हामीले वृद्ध बुढापाका अनि असहाय अपाङ्गहरूलाई यसरी अब खाना खुवाउनु भएकामा, फलफुल खुवाउनु भएकामा हाम्रोबाट हार्दिक हार्दिक शुभकामना छ। प्रगति होस्, राम्रो होस्, जय जय होस्।
ईश्वरले बास
सदा दिन भगवान्ले रक्षा गरून्, सदा दिन सुखी रहोस्, बच्चाहरूलाई, बालबच्चालाई सफल होस्। अब यही नै हाम्रो शुभकामना, आशीर्वाद।
हस् हुन्छ, हस् हस् हस्। ल है, लिनुहोस् है तपाईँहरू पनि मनैदेखि आशीर्वाद दिनुहोस्। हस् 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 हस्, हुन्छ हुन्छ हुन्छ।
म त हिजो त हस्पिटल।
आज चाहिँ इशान गुरुङ नातिको चाहिँ जन्मदिन कि जन्मदिनको अवसरमा पारेर तपाईँहरूलाई पनि यो फलफुलले चाहिँ यसो शिर उठानी भनौँ न अब,
हजुर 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 हजुर।
धेरै राम्रो।
आशीर्वाद दिनु होला नातिहरूलाई मनैदेखि।
आशीर्वादै आशीर्वाद चाहिँ त्यो नानीलाई के परिवार सबैलाई।
हजुर हजुर, परिवार, हजुर हजुर, पुरानो सेक्टर एचमै हुनुहुन्थ्यो देल गुरुङ।
उसको कहाँ अमेरिका हो? उसलाई चाहिँ एकदम मैले
हजुर हजुर हजुर, पुरानो त तपाईँ पनि सेक्टर एचकै हो कि कताको पो हो?
बिर्सेँ होला मैले।
तपाईँ ती एचकै हो नि त होइन?
यसकै हो त।
ए अब देखादेख हुनुभए पक्कै पनि चिन्नुहुन्थ्यो होला भनौँ न, युएसमै उहाँको चाहिँ जन्म भयो होला नानीको।
उही भयो।
अनि उहाँको जन्मदिनमा चाहिँ यसरी तपाईँ, हजुर हजुर
उसलाई चाहिँ शुभकामना, आशीर्वाद राम्रो होस्,
धेरै धेरै धन्यवाद, आशीर्वाद लागोस् है,
हजुर हजुर
दुःख कष्ट नलागोस्, दशा नलागोस्, रोग व्याध कष्ट
जस्ता चित्त त्यस्तै पुगोस् होइन।
हजुर हजुर
नलागोस्, ढुक्क पढोस्, ज्ञानी ध्यानी होस्, विशेष आयु होस्।
हजुर,
अब हामीहरूबाट चाहिँ आशीर्वाद।
हस् हस् हस्, हुन्छ हुन्छ, मनैदेखि दिनुहोस् है बुवाहरू, ल ल ल लिनुहोस्।
उसको नामको चाहिँ खाँदैछौँ।
हस् हस् हस्
उसलाई चाहिँ सुख शान्ति होस्, हाम्रो दिएको आशिष लागोस्।
हस् हस्, हुन्छ। जे जस्तो भए पनि उहाँबाट पठाइदिएको थोरै रकम यहाँ आउँदा धेरै हुन्छ होइन। अब तपाईँहरूको सबैभन्दा ठुलो कुरो त आशीर्वादै हो, आशीर्वाद मनैदेखि दिनुहोस् होइन नानीहरूलाई।
सुख शान्ति होस्,
अब के गर्नु नानी, जस्तै गरी अब बर्थडे हो कि बर्थडेमा शुभकामना राम्रो नानीलाई पुगोस्, जतै गए पनि ठेस नलागोस्, त्यहाँदेखि पढेर राम्रो जाओस्, राम्रो पढेर गएर सबै गोता नाता पोता आफ्नो दाजुभाइ छोराछोरी आफूले बिहे गरेको सबैले राम्रो हेरोस्, राम्रो भएर चाहिँ ज्ञानी होस्,
हजुर, बर्थडे जन्मदिन, हजुर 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 हजुर, हो, ज्ञानी होस्, हजुर हजुर, संस्कारी पनि होस्, हजुर हजुर
ज्ञानी होस्, राम्रो गरेर पढ्नु सरासरी जाओस्, ज्ञानी होस्, त्यतिले
हजुर, हस् हस् हस्,
ठुलो मान्छे भएर चाहिँ यसो बाँडी खाने होस्।
हजुर हजुर हजुर, बाँडी खाँदाखेरि यहाँसम्म पनि आइपुगोस्।
आइपुग्यो।
हो हो
बाँडेर खाने नै आइपुग्यो त।
हो, हजुर हो, बाँडेर जब खान्छ सबैतिर पुग्छ। हजुर हजुर
सबै इष्टमित्रले हाई हाई गरोस्,
हजुर हजुर हजुर, कसैको आँखा नलागोस् है।
आँखा नलागोस्।
हस् हस्, हुन्छ, लिनुहोस् है तपाईँहरू पनि।
ल ल ल ल।
ल खाना थप्नु है अङ्कल। ल फेरि पनि many many happy returns of the day नानी इशान। अब मैले नानी नानी किन भनिरहेको छु भने छोरालाई पनि नानी, सानो छोरीलाई पनि नानी भन्ने बानी बसेकोले गर्दाखेरि मैले नानी भनिरहेको छु। यसमा नरिसाइदिनु होला, यही भन्न चाहन्छु। पुराङबा के पुग्दैन माग्नुहोस् है ल। फ्याफुल्ला फ्याफुल्ला थपुङ्गे मेमे के पुग्दैन ल, अहिले माग्नुहोस् है। काका के पुग्दैन अहिले माग्नुहोस्, तपाईँ पनि माग्नुहोस् है। अनि कोमालाई त धेरै पछाडि देखेँ, कोपासँगै आउनुभयो?
सँगै आएको, कोपा पनि कता गएको नि।
कोपा यतै हुनुहुन्छ। ल
के गर्नु,
डल्ले बिरो खाँदा याङ कि मादाङ हौ?
बिमारी भयो।
याङ याङ याङ। कोमा के भन्नुहोस् ल। ए मार्गी लाग्यो, बार्नु पर्छ। ए हजुर हजुर हजुर। ए हजुर हजुर हजुर, लिनुहोस् न लिनुहोस्, के पुग्दैन भन्नुहोस्। हड्डी चाहिँ अलिक बिस्तारै बिस्तारै टोक्नु होला तपाईँले। त्यो हड्डी त टोक्नुहुन्छ होला। आम्मै टोक्नुभयो टोक्नुभयो। फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ ईशान नानीको बाबा मम्मी, साथसाथै उहाँको हाम्रो भाषामा चाहिँ देवा भनौँ न, बडा, अब उहाँलाई उहाँको पनि क्याम्पप्रति अब त्यस्तै नाजुक परिवारको अवस्थालाई बुझेर उहाँले पनि खाद्यान्नमा सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। कोमाहरू के पुग्दैन भन्नुहोस् है। पुग्यो? हजुर। ए हजुर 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 हजुरआमा त्यति साह्रो बोल्नु छोड्नु भएको छ, त्यही भएर नि। बा रिसाउनु भयो कि?
खाँदा खाँदै कता बोल्नु कि खानु, त्यो बुझ्नु पर्दैन तपाईँले।
हो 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 हो, बुझ्यो बुझ्यो मैले बुझेँ मैले बोल।
म त खाँदाखेरि बोल्दिनँ त।
ए यो चाहिँ के गर्नुभएको त अनि?
अब होइन, अरू कुरा।
ए अरू कुरा नि, साँच्चै नि खासैमा खाँदाखेरि नबोल्नु पनि भन्छ नि हजुरआमा।
नबोली भात खान्छु अनि बोलिसके खाइसकेर मात्रै बात मार्छु।
हजुर हजुर। ए ज्यू ज्यू ज्यू, सोध्नु त पाएँ होला नि त हजुरआमा के थप्ने भनेर। ए हजुर हजुर हजुर, रिसाउँदिनँ हजुरआमासँग, किन रिसाउनु।
यसो चिया किन्नु यहाँ त आउँदैन है।
मेमे के पुग्दैन भन्नुहोस् है, थपी थपी खानुपर्छ।
भुँडीमा अटिनले खाइन्छ।
ए यतापट्टि बस्नु, चेयर नभएर। ए भरिएछ नि बिचरा। ल ल ल, लिनुहोस् लिनुहोस्, के पुग्दैन भन्नुहोस् ल, म ल्याइदिन्छु। पुग्यो? हस् हस् हस्। तपाईँले चाहिँ किन दुःख देखाउनु भयो भन्नु त?
होइन, दुःख देखाएको होइन, यहाँ चेयर भर्दैछ,
चेयर छ कि छैन?
यहाँ त छैन ल्याएको, उता त
ए पर चाहिँ छ, यहाँ चाहिँ ल्याएको रहेन नि।
भइहाल्यो।
तपाईँ त 16-17 वर्षको जवान जस्तो खानु हुँदो रहेछ। यो जान्छ नि सबै?
यो जान्छ जान्छ जान्छ, यति
जान्छ है। मैले अघि पनि भनेको थिएँ बुवा, ईशान गुरुङको चाहिँ आज जन्मदिनमा चाहिँ तपाईँहरूलाई एक छाक मिठो मसिनो खुवाउँदै हुनुहुन्छ है।
धन्यवाद।
सबै कुरा पुग्यो दाजु।
खानुपर्छ है दाजु, मोटाउनु पर्छ, स्वास्थ्य रहनुपर्छ होइन, हाम्रो यही त हो।
होइन, घरमा
भाले भाले भाले
ओ भाइको भाइको
लु बा।
ओता ओरा
हो, गुड।
अब बाउ होइन राई ओता धेरै।
ए हजुर हजुर हजुर।
कति हो
बुवालाई पनि भन्नुहोस् है के पुग्दैन होइन। फुपू यहाँ राखेर खानु न, यहाँ राख्नु त बिचरा न त्यतिमा। ल फुपूलाई म यो पनि निकालिदिन्छु है, खानु खानु खानु। हुन त अब फुपूहरूको घरमा यसरी सुविधा छैन, त्यही भएर होला बानी बसेको बिचरा अलिकति।
अलिकति भात ल्याइदिए त हुन्थ्यो।
खाना थोरै भाउजू यता खाना।
यहाँ मलाई अलिकति खाना ल्याइदिनु त सुतलिनी।
17 वर्ष भर्खर पुग्दै हुनुहुन्छ हजुरआमालाई त रुच्छ।
17 वर्ष भर्खर त पुग्दैछु त, के गर्नु, लुचेसम्म खान्छु।
हो त अनि, हो हो हो, खानु पर्यो। सानोतिनो बिल्डिङ त यहाँ पनि भयो जस्तो छ।
हो त, यो बिल्डिङ भयो भर्खर
ए भर्खर दाँत उम्रिँदो रहेछ। ए त्यही भएर अब यो पापड झऱ्याम झऱ्याम टोक्नु हुँदो रहेछ त। बुझेँ बुझेँ हजुर आमा।
कसको बारे आज कि
ईशान गुरुङ उहाँको चाहिँ जन्मदिनमा चाहिँ ए हजुरआमाले देख्नु भयो।
खोइ त के काटेको खोइ के हालेको नि
भन्नुहोस् है के पुग्दैन ल।
भयो भन नि होइन, यता मलाई आफ्नो सीतालाई हेर न।
पिरो भयो होला नि बिचरा। यहाँ यसो गर्नुपर्छ, यो तान्नुहोस् अब। हजुर यो तान्नुहोस् त।
खानु पर्छ।
हजुर हजुर, तेलले घोस्नुहोस् है।
बाख्रा खाँदैन।
राम्रो खानुहुन्छ त अनि। कोमाले पिउनु भयो नि। ओहो, जसले पियो ऊ धेरै स्वास्थ्यमा नि राम्रो हुन्छ।
राम्रो हुन्छ।
हो हो, पानी यो भनेको राम्रो हो। भरिसके त अझ पानी राम्रो हो। लिनुहोस् है लिनुहोस्, के पुग्दैन भन्नुहोस् ल। ए भर्खर भर्खर आउनुभएछ कोपा, लिनुहोस्।
होइन, अघि नै आएको कि कहाँ?
ए हस् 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 हस्, हुन्छ हुन्छ। हजुर तपाईँ पनि बसाइ सर्नु भएछ नि त होइन?
तिन खेप भयो, दुई खेप भयो।
ए हो र, त्यहाँबाट बसाइ सर्नु।
त्यहाँबाट यहाँ, यहाँबाट यहाँ।
ए हस् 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 हस्।
म झापाबाट मरौँमा फेरि सुन्छु।
ए हजुर हजुर, लिनुहोस् है लिनुहोस्, के पुग्दैन भन्नुहोस् ल।
मिठो पुगोस् सर, राम्रो होस्, जय जय होस्, दिएर पुगोस्, के अरे पढ्ने गुड्ने नानीको खानदानी पनि धेरै होस्, खानदानी होस्, हुने बाटो नघटोस्। तपाईँ फेरि फेरि पनि घुमेर आउनु, तपाईँलाई पनि आशीर्वाद लागोस्, दिनेलाई पनि आशीर्वाद लागोस्। के अरे फुरत्तै राखिदिनुहोस्, हामीले दिएको आशीष तपाईँले पाउनुहोस्।
हजुर हजुर,
अनि राम्रो होस्, जय जय होस्, पढ्ने गुड्ने हुने खाने हुनु, खानदानी हुनु।
हस् हस् हस्, हुन्छ।
हामीले दिएको आशीर्वाद तपाईँलाई पनि बेसी लागोस्।
तपाईँहरूले दिनुभएको आज हस् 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 हस्। भाउजू थपेर खाने ल, के पुग्दैन माग्नुहोस् है।
खाना खाइसकेपछि बुवाहरू यसो आराम गर्दै कोटपिच खेल्नुहुन्छ। विशेष त अब यही हो, घरमा बसिराख्नुभन्दा पनि जे भए पनि यसो साथीभाइहरूसँग पनि भेटघाट, यसो खेल्ने पनि अवसर जुट्छ। निनीलाई पनि फेरि पनि सेवा र खाना पनि खाइयो।
सेवारो। खाइयो।
आज जसले खाना खुवाउनु भयो कि ईशान गुरुङ, उहाँकै जन्मदिन हो होइन। उहाँको बुवा, अब उहाँको बुवाको दाइले पनि म पनि थोरै सहयोग गर्छु भनेर चाहिँ विशेष गरी अब तपाईँहरूको जस्तो परिवारलाई पुसैँ त बिरामी हुनुहुँदो रहेछ।
बिरामी छ नि, त्यही त बिजोग भएर त आउनु पाउँदिनँ त।
हो, यहाँनिर नि चामल छ होइन, दाल छ, तेल 2 पोका छ, सोयाबिन छ, अनि यो अरू अरू पनि धेरै कुरा छ, कपडा धुने साबुन, नुहाउने साबुनहरू पनि छ कि।
हजुर।
जन्मदिनमा चाहिँ ईशान गुरुङको जन्मदिनमा यसरी सहयोग गरिदिनु भएको ल।
ल।
उहाँलाई के भन्नुहुन्छ? यहाँ हेर्नु त,
अब उहाँ त के चिनेको छैन।
ईशान गुरुङ उहाँले चाहिँ उहाँको चाहिँ जन्मदिनमा दिनुभएको कि के भन्नु?
यहीँबाटै गएको, यहीँबाट।
यहाँ एचबाट जानुभएको।
धन्यवाद, राम्रो भयो।
हस् हस्,
अब म त बिमारी पनि छ, अब घरमा त्यो घाँस यति काटिराखेर फेरि घाँस काट्नु जानु भने
हजुर, ए हस्, हुन्छ हुन्छ
बिरामी भएर बिजोग छ। हिजो आज चाहिँ अलिअलि हिँड्दैछ र।
हुन्छ हुन्छ। हामीले त्यस्तै परिवारलाई फोकस गरिरहेका छौँ, अशक्त बिरामी भएकोहरूलाई है।
दिँदैछ।
हुन्छ।
धन्यवाद।
फेरि पनि यतिखेर चाहिँ मैले फुपूसँग भेट गरेको छु। अवस्था नाजुक छ, बिचरा आमा हुनुहुन्छ अनि भाइ हुनुहुन्छ, परिवारमा पनि त्यही खाले दुःख छ। यस्तै परिवारलाई हो हामीले फोकस गर्ने भनेको। हुन त कतिजनाले भन्ने गर्छ होला यो परिवारलाई मात्र बाँड्छ, यस्तोहरूलाई मात्र दिन्छ भन्दा हो, म पक्कै पनि यस्तो परिवारलाई 2-3 चोटि होस् रिपिट गरी गरी दिन्छु, किनकि आर्थिक अवस्था कमजोर छ, न बोली छ, अब समाजमा सबैजना बाँच्नुपर्ने हुन्छ। बिचरा फुपूको लागि पनि यो सहयोग गरिदिएको छु। एकदमै धन्यवाद दिन चाहन्छु। आज खानापिना खाइयो नि, जसले आज खानापिना खुवाउनु भयो उहाँकै आज बर्थडे पनि थियो होइन।
हजुर।
तपाईँहरूलाई एक छाक भए पनि मिठो मसिनो खुवाउनु भयो। साथसाथै जसको घरमा अलिकति आर्थिक अवस्था कमजोर छ, त्यसैमाथि तपाईँ त अब यो अवस्थामा पुग्नु भएको छ। यो चाहिँ नि ईशान गुरुङको चाहिँ जन्मदिनमा उहाँको बाबा मम्मी अनि उहाँको बडाहरूले सहयोग गरिदिनु भएको ल।
हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ?
म त साइनै पो मिलाउँछ छैन, चिनाजाना राम्रो छैन।
ए होइन, उहाँ युएस हुनुहुन्छ कि, यहाँ भाइ त हाम्रो भिडियो खिची मात्र दिनु भइरहेछ। उहाँलाई भन्दा पनि जसले चाहिँ आज सहयोग गर्नुभयो उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? हुन्छ, हस्, धन्यवाद। अब उहाँले चाहिँ त्यति कान पनि सुन्नुहुन्न, त्यस्तै अवस्थाको छ। अब जे भए पनि क्याम्पको हो, क्याम्पकै नभए अलिकति उताको भए पनि हामी कसैलाई हामीले थिचोमिचो या कसैलाई पनि क्याम्पकै हुनुपर्छ भन्ने छैन, मानवता हो सबैभन्दा ठुलो कुरा। हस्, फेरि पनि नमस्ते।
तपाईँले भोजन दिँदै हुनुहुन्छ हो, त्यसमाथि घरको लागि तपाईँले दिँदै हुनुहुन्छ, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् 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 हस्। हजुरआमा, खानापिना खानुभयो नि अहिले मिठो मसिनो?
हजुर खायौँ, मिठो मसिनो खायौँ।
ईशान गुरुङको चाहिँ आज जन्मदिन कि, अनि जन्मदिनको दिन पारेर उहाँको बाबा मम्मी अनि बडाहरूले चाहिँ यो तपाईँहरूलाई चामल छ, दाल, तेल, आयोनुन अनि यो साबुनहरू छ, सबै कुरा छ ल।
हजुर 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 हजुर।
यसरी सहयोग गरिदिनु हुने अनि नानीको जन्मदिन परेकोमा के भन्नुहुन्छ?
अब यस्तो सहायता गर्नुभएको छ, धन्यवाद होस्। दिएको हामीलाई परिवारमा सबै राम्रो होस्। त्यो उयो नानीको बर्थडे पनि खाइयो, राम्रो भयो।
हजुर,
फेरि पनि यस्तै होस्, सुरक्षित राखिदिनु होला। दिनेलाई पनि फेरि पनि यस्तै होस्, दिनेलाई पनि राम्रो होस्। तपाईँहरूलाई सबैलाई तपाईँहरूको आशीर्वाद तपाईँलाई लागोस्। तपाईँहरूले यो दिएको धन्यवाद, हामीले दिएको आशिष तपाईँलाई लागोस्। यो परिवारमा राम्रो होस्, सुरक्षित राखौँ, जय जय होस्, कल्याण होस्, राम्रो होस्। हिँडेको बाटामा पनि रोक्न नपरोस्, एकदम खुला भएर हिँड्न पाइयोस्, पाउनु तपाईँहरू तपाईँको परिवारमा घर झै झगडा नगर्नु, मिलजुली गरेर उ गर्नु। झगडा भयो भने घर भाँडिन्छ।
हामी त्यस्तै आशिष दिएर धन्यवाद हजुर, धन्यवाद।
हस्, हुन्छ हुन्छ मम्मी, हुन्छ। नमस्ते फेरि पनि।
नमस्ते सर, धन्यवाद।
अघि जुन बर्थडेको खानुभयो नि ईशान गुरुङको, तपाईँहरूले खानपिन त खानुभयो, एक चाक भए पनि मिठो मसिनो।
हजुर। हजुर, खाइयो नि सर, खाइयो।
उहाँकै परिवारबाट चाहिँ आज विशेष गरी चामल एक बोरा छ, दाल, तेल 2 पोका, सोयाबिन, नुन अनि यो कपडा धुने साबुन, नुहाउने साबुनहरू पनि गरिरहेका छौँ कि।
हजुर,
विशेष गरी त अब तपाईँको परिवारमा पनि पाको हजुरआमा हुनुहुन्छ,
आज कि भोलि हो भएको छ सर।
आज कि भोलि हो नि।
हजुर,
पुरानो सेक्टर तपाईँहरू
हाम्रो पुरानो K2 hut number 2 हो।
K2 hut number 2 नि।
हजुर हजुर,
हाम्रो मान्छे जति टाढा टाढा गए पनि बिर्सिनु भएन कसैलाई पनि।
मलाई त सबै गाँडा जानेको कति माया लाग्छ नि सर। अब अहिले हामीलाई हेरिरहेको छ, खाना दिइरहेको छ, नभए हामीलाई अरू कसले हेरेको छ र सर?
हजुर,
हाम्रो बिहान अब बिरामी हुँदा कहाँ कहाँ उनीहरूले गरिरहेका छन्, उनीहरूको हालत कस्तो होला बिचरा हामीले देखेको छैन।
हो हो हो। उहाँहरूले एक छाक काटेर भए पनि क्याम्पमा रहेको हजुरबुवा हजुरआमा अनि त्यस्तै परिवारहरूलाई फोकस गरिदिइराख्नु भएको छ। खाना एक छाक भए पनि मिठो खुवाउनु भयो, अनि साथसाथै रासन यो अब खाद्यान्नहरू पनि सहयोग गर्नुभयो। कहिलेकाहीँ हामी बिरामी हुन्छौँ, साह्रो गाह्रो पर्दा पनि उताकै मद्दत चाहिन्छ।
हजुर हजुर,
अनि कतिजनाले चाहिँ भन्छ अब हुन त अब धर्म कर्म आफ्नो जे छ होइन, भोलिको दिनमा यही कर्म मात्र त लगेर जाने हो हामी मरेर जाँदाखेरि।
सर
पक्कै पनि विशेष पनि तपाईँहरू सम्पूर्णलाई आज फेरि पनि ह्याप्पी बर्थडे ईशान गुरुङ नानी, अनि तपाईँको सम्पूर्ण परिवारलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले क्याम्पमा लगाइदिनु भएको गुण सदैव यसरी नै रहिरहोस् भन्न चाहन्छु।
उहाँहरूले ठुलो ठुलो मन्दिरमा गएर यताउता गरे भन्दा पनि ठुलो चाहिँ हामीहरूको सेवा गरेकै ठुलो हो।
हो हजुर हजुर हजुर, सेवा गर्नेलाई मेवा मिल्छ भन्छ नि, पक्कै पनि यो आश राखौँ, तपाईँहरूको यो कर्म नछोड्नुहोस् भन्न चाहन्छु। दाजु नमस्ते,
नमस्ते भाइ।
खानापिना खाइयो?
खाइयो, मजाले खाइयो।
आज यो खानापिना खुवाउने ईशान गुरुङको चाहिँ जन्मदिनमा उहाँको बुवा अनि साथसाथै बडा भनौँ न, उहाँले चाहिँ अब खानापिना मात्र नभएर त्यस्तै परिवारलाई चाहिँ फोकस गरेर यो खाद्यान्न दिनुभएको छ।
हो,
चामल एक बोरा, दाल, तेल 2 पोका, नुन, सोयाबिन, यो कपडा धुने साबुन, नुहाउने साबुन ल्याएर इत्यादिहरू छ होइन।
तेल, नुन होइन।
यसरी सहयोग गरिदिनु हुने। अब तपाईँ त काममा गइराख्नुहुन्छ प्राय है अहिले?
उहाँहरू जस्तो म पनि त्यस्तै त हो।
हो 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 हो। अहिले कतिजना छ तपाईँको परिवार?
म अहिले नानी र म मात्रै छु अहिले घरमा।
ए हजुर हजुर।
कान्छी छ।
र त्यही त तपाईँहरूकोमा पनि यति दुःख छ होइन, तपाईँ आफैमा पनि रोगी हुनुहुन्छ।
अँ।
अब विशेष गरी त तपाईँहरूको यस्तै परिवारलाई हो मैले फोकस गर्ने भनेको, क्याम्पमा रहेको अशक्त, दीर्घरोगी, अपङ्गता भएको अनि बुढाबुढीहरूलाई जसको चाहिँ नाजुक अवस्था छ त्यस्तो परिवारलाई सहयोग गर्ने हो। दाजु आज जसको चाहिँ बर्थडे छ नानीको है, ईशान गुरुङ, उहाँलाई के भन्नुहुन्छ?
हजुर। म चाहिँ उहाँहरूलाई के भन्नुहुन्छ भने उहाँ जे जस्तो भए पनि राम्रो होस् होइन, फलोस् फुलोस् भन्न चाहन्छु म।
हजुर हस् हुन्छ दाजु। नमस्ते।
नमस्ते।
पुरानो सेक्टर तपाईँ त कुन सेक्टर पो?
अब जीको जीवन हामी होइन, उहाँहरू चाहिँ यसकै हो।
जीमा नि? ए आज यसरी, ए हजुर हजुर, आज चाहिँ यसरी नि सहयोग गर्नुहुने ईशान गुरुङ पुरानो सेक्टर एचतिरै बस्नुहुन्थ्यो उहाँहरू पनि।
के तल माथि त हो हामी, अलिक तल माथि, हामी चाहिँ अलि माथि जीवन हामी, उनीहरू चाहिँ H2को होला हौ उनीहरू, रोडदेखि यतापट्टिको
ए हजुर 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 हजुर, उतापट्टि कतापट्टि बस्नुहुन्थ्यो। आज चामल, तेल, नुन, सोयाबिनहरू, लुगा धुने साबुनहरू पनि छ कि। अब तपाईँको परिवारमा पनि अब निकै अवस्था, अब को पो छ र धनी धनी त होइन, सबै हामी गरिबीबाटै झेलेर आएको, अनि त्यस्तै परिवारलाई हामीले सहयोग गरिराखेको हुन्छौँ।
छ। छैन, गरिबै छ।
आज यसरी सहयोग गर्नुहुने उहाँहरूलाई के भन्नुहुन्छ?
धन्यवाद भयो। अब धन्यवाद भने अब के गर्नु होइन, त्यो राम्रो भयो होइन। हामीलाई अब हामीलाई बिर्सिसकेको पनि उहाँहरूले सम्झेर दियो होइन, अनि धन्यवाद दिन्छु।
हजुर हजुर, हो हजुर हजुर,
अब के गर्नु त, अब त्यस्तै कमाउने चाहिँ।
हस् हस्, तपाईँहरूको यो धन्यवाद अनि आशीर्वाद मनैदेखि दिनुहोस्, त्यही ठुलो सम्पत्ति हो। त्यही हस् हुन्छ।
धन्यवाद।
आज नि आज नि यसो दिनु भने अनि उहाँकै तर्फबाट चाहिँ नि ईशान गुरुङको चाहिँ जन्मदिन। निरुलाई पनि नचाउनु पर्यो, आउनु निरु पनि नाच्नु। बिचरा माया लाग्दो परिवार हो। अब कमसेकम हामीले कहिले पनि छुट्याएको छैनौँ, अपाङ्गता हो या यस्तो हो भनेर। हाम्रो सबैभन्दा ठुलो कुरा त मानवता हो कि सबैलाई भोक लाग्छ, त्यही हो। हस्, हुन्छ। कोमा सेवा है फेरि पनि। आज खानापिना भयो? ए, आज ईशान गुरुङको चाहिँ जन्मदिनमा कि उहाँको बुवा अनि परिवारले चाहिँ खाना खुवाउनु भएको, साथसाथै पाको परिवारहरूलाई चाहिँ विशेष गरी हामी यसरी नै हो हामीले होइन मानवता देखाउने भनेको, साह्रो गाह्रो पर्दा त हो। अनि यसो चायुङहरू पनि छ, तेल छ, नुन छ, सोयाबिनहरू पनि छ है कोमा। नातिलाई अब जन्मदिनको के भन्नुहुन्छ पनि?
भन्नु पनि आउँदैन।
हजुर, हजुर, हजुर।
अब सबै सुख शान्ति होस्, आयु बढेर जाओस्, नानीहरू फुलेर फलेर जाओस्।
हस्, हस्, हस्। नमस्ते फेरि पनि। खानापिना भयो? आज चाहिँ जन्मदिन ईशान गुरुङको थियो कि नानीको, सानो नानीको। अनि उहाँहरूले क्याम्पमा रहेको पाकोहरूलाई अनि अशक्त दीर्घ रोगीहरूलाई चाहिँ खानापिना खुवाउनु भएको। अनि उहाँहरूले राहत पनि वितरण गरिदिनुहोस् है भन्दै हुनुहुन्थ्यो कि। अनि कोमाहरूलाई पनि प्रायः मैले धेरै धेरै छुट्याएर दिइराखेको, आज चाहिँ तपाईँहरूलाई पनि पार्नु पर्यो भनेर। अनि तपाईँहरू पुरानो सेक्टर कुन हुनुहुन्छ? H4 नि। आज जसले खुवाउँदै हुनुहुन्छ, खुवाइसक्नुभयो है, अनि यो दिँदै हुनुहुन्छ, उहाँहरू पनि एचबाटै हो है। ईशान गुरुङ खासैमा चाहिँ दिल्ले राई गुरुङको चाहिँ छोरा ईशान गुरुङको चाहिँ जन्मदिन परेकोले तपाईँहरूलाई पनि यो सहयोग गरिदिनु भएको है।
आशीर्वाद लागोस्, यो दिनलाई राम्रो होस्, उनीहरूलाई जस्तो चिताएको पुगोस्।
हजुर।
हामीहरूलाई दिए जस्तै पुगिरहोस्।
हस्, हस्, हुन्छ। जय मसीह बुवा।
जय मसीह।
बुवा, आज चाहिँ मैले अघि पनि भने एसियन गुरुङको चाहिँ जन्मदिनमा चाहिँ यसरी एक छाक भए पनि मिठो मसिनो खुवाउनु भएको होइन।
हजुर।
नानीलाई जन्मदिनमा के भन्नुहुन्छ?
नानीलाई उहाँको जन्मदिन आज परेछ, राम्रो, धेरै धेरै धन्यवाद। म एकदम उहाँलाई एकदम आशिष दिन्छु, सधैँभरि यसरी नै जन्मदिवसको पारेर बुढाबुढीलाई खान्ते पिन्ते दिनु सकोस्, धेरै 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 आयु होस्, सात पुस्तासम्म यसरी नै के अरे जुनी जुनी खानु लाउनु पुगोस्, मागी खानु होइन, दिएर खानु पुगोस् यो नानीलाई। र यो मेरो आशिष यहीँ नै म राख्छु र यो नानीलाई धेरै धेरै धन्यवाद।
हस्, हस् बुवा। खानापिना भयो?
हजुर, भयो।
आज जसले चाहिँ जन्मदिनमा यसरी सहयोग गरिदिनु भयो, मिठो मसिनो खुवाउनु भयो, उहाँहरूलाई के भन्नुहुन्छ?
आज जसको जन्मदिन परेको छ, उहाँलाई धेरै धेरै जन्मदिनको शुभकामना।
हजुर।
र उहाँहरूले हाम्रो निम्ति खानेकुरा खुवाउनु भएकोमा धेरै धेरै धन्यवाद। र हामीलाई यसरी नै वृद्धाश्रममा रोगी बिरामी असहाय वृद्धहरूलाई सम्झेर यति ठुलो सहयोग पुर्याइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँ आज जसको जन्मदिन परेको छ, उहाँलाई कुनै प्रकारको पनि रोग व्याध, रोग बिमारीहरू, कष्टहरू केही आइ नलागोस्। भगवान्ले उनीलाई रक्षा गरून् र उहाँको परिवारलाई, साथसाथै उहाँको परिवारलाई पनि राम्रो भएर जाओस्, कुनै प्रकारको रोग बिमारीहरूले छुन नसकोस् र भगवान्ले सधैँ उहाँहरूलाई आशीर्वाद दिनुभएको।
ए गरम बस, हल बर बर बस। एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.